नमस्कार, गुड मर्निङ सबैलाई। आज मसँग छ मेरो प्यारो भाइ र उहाँ चाहिँ इन्स्पेक्टर साहब पनि हुनुहुन्छ नेपाल सरकारको, सन्तोष राई। र म गर्वको साथ भन्छु, हाम्रो वंशमा अनि हाम्रो गाउँमा, हाम्रो क्षेत्रमा पहिलो इन्स्पेक्टर साहब हो है। अनि भाइ चाहिँ अहिले झापामा कार्यरत छ। ल, सर्वप्रथम स्वागत छ इन्स्पेक्टर साहब।
Thank you, धन्यवाद।
आज म विशेष गरी चाहिँ यो एउटा इन्सपिरेसन पनि हुन्छ मान्छेलाई, गाउँमै पढेर, गाउँकै स्कुलमा पढेर, सरकारी स्कुलमा पढेर अनि एकदमै लोकसेवाले लिने एक्जाम भनेको एकदमै टफ एक्जाम हो, पास गरेर अनि इन्स्पेक्टर साहब हुनेवाला हो चाँडै डिएसपी साहब, यो बन्ने उत्प्रेरणा कसरी आयो, सोच कसरी आयो, यो चाहिँ थोरै हाम्रो जो जो चाहिँ युवाहरू हुनुहुन्छ, युवा पुस्ताहरू जो चाहिँ तयारी गरिराख्नु भएको छ।
नमस्कार। ल, thank you so much. सर्वप्रथम त दाजुले चाहिँ अब मेरो बारेमा धेरै कुराहरू चाहिँ उहाँले भन्नुभयो। अब उहाँले भन्नुभयो जस्तै तपाईँ हामी अब दाजुभाइ हामी चाहिँ सानैदेखि बच्चैदेखि बच्चा जति बेला हामी चाहिँ एउटा सानो किड एउटा चाहिँ बच्चादेखि लिएर टिनेज हुँदै हामी चाहिँ ब्याचलर लेभलको चाहिँ स्नातक तहको लेभलसम्म चाहिँ हामी सँगै सँगै नै एउटै बेडमा सुत्यौँ, एउटै भाँडामा पकाएर खाएर होइन, एउटा चाहिँ
एउटै बेडमा सुत्यौँ, सँगै बस्यो, सँगै खाइयो होइन, तिता मिठा एकदम रमाइलो रमाइलो क्षणहरू बिताइयो।
रुममेटको रूपमा चाहिँ हामी रहेर बसेर चाहिँ उहाँ भोजपुरको कुरादेखि लिएर गाउँको कुरा, यता चाहिँ धरानदेखि लिएर काठमाडौँसम्मको चाहिँ हामीले स्ट्रगल एउटा फेजमा त्यति बेला चाहिँ हामीले त्यसरी चाहिँ एउटा स्ट्रगल गऱ्यौँ। अब त्यो चाहिँ विगत भयो। अब म अहिले यो अहिले जुन एउटा चाहिँ नेपाल सरकारको एउटा पदे हिसाबले एउटा जिम्मेवारीको एउटा पदमा रहेको छु, अथवा यो ठाउँसम्म आइपुग्दाखेरि चाहिँ कसरी के के भयो अथवा कसरी आइपुग्नुभयो, कसरी आइपुग्यौ भन्ने हिसाबले मेरो दाइले चाहिँ मलाई एउटा अनौपचारिक ढङ्गले मलाई कुराकानी एउटा चाहिँ सोध्नुभयो। अब यसमा थोर बहुत यस्तो छ, अब कस्तो छ भने हाम्रो एउटा चाहिँ त्यो क्षेत्र अथवा ठाउँको हिसाबले हाम्रो जुन भोजपुरको उत्तरी बेल्टको पनि हाम्रो चाहिँ अब यो ठ्याक्कै पर्टिकुलर गाउँकै चाहिँ अब कुरा गर्नुपर्दा खार्तम्सा, साबिकको खार्तम्सा गाविसमा चाहिँ अब जे होस् धेरै युवाहरू अथवा धेरै चाहिँ त्यहाँ अग्रज व्यक्तित्वहरू पनि हुनुहुन्छ जो चाहिँ विभिन्न निकायहरूमा नेपाल सरकारको अथवा चाहिँ राज्यको एउटा चाहिँ जिम्मेवारी निकायमा अहिले पनि रहेर चाहिँ काम गरिराख्नु भएको अवस्थामा हामी पनि एउटा सौभाग्यले भनौँ त्यो ठाउँलाई बिलोङ गर्दै, त्यो ठाउँलाई बिलोङ गर्दै, त्यो क्षेत्रलाई बिलोङ गर्दै म चाहिँ नेपाल प्रहरीको प्रहरी निरीक्षक इन्सपेक्टर अहिले चाहिँ पदमा कार्यरत छु, त्यो अवस्थामा छु। अब यो अवस्थासम्म आउँदाखेरि मेरो चाहिँ सर्टकट एउटा चाहिँ एउटा मेरो इतिहास भनौँ अथवा चाहिँ मेरो ब्याकग्राउन्ड भन्नुपर्दाखेरि अब एउटा स्ट्रगल फेजमै पढ्दै अध्ययन गर्ने सिलसिलामा एकजना साथी हुनुहुन्थ्यो, मेरो साथी, उहाँ चाहिँ हाम्रो पूर्वतिरकै खोटाङको।
ए
उहाँले चाहिँ के अरे सुरुमा सर्वप्रथम त म असैमा चाहिँ भर्ती भएको, हो, असैबाट इन्ट्री भएको।
असैबाट इन्ट्री भएको होइन? हो
अब दाइलाई पनि त्यो कुरा थाहा छ होइन।
हो, सँगै हामीले सेलिब्रेट गरेको।
हजुर, हामी लगभग लगभग हामी सँगै नै थियौँ होइन। अब त्यति बेला चाहिँ 2071 मा चाहिँ अब नियुक्ति पाएको हो भनेको 2070 सालतिर 69-70तिर चाहिँ भर्ना खुल्यो। अब चाहिँ दरखास्त आह्वान भइसकेपछि त्यो पछाडि क्वालिफिकेसन त्यति बेला एएसआईको लागि असिस्टेन्ट सब इन्सपेक्टरको लागि खुलेको थियो। त्यसमा चाहिँ अब कम्पिटिसनमा जस म पनि त्यसमा इन्भल्भ भएँ। अनि पछि अब लोकसेवाको चाहिँ इक्जाममा त्यति बेला ठ्याक्कै काठमाडौँमा एउटा सौभाग्य के मिल्यो भने प्रिपरेसन क्लासहरू चल्थ्यो त्यति बेला, प्रिपरेसन क्लासहरू चल्थ्यो।
चल्थ्यो हो।
अनि त्यो इन्स्टिच्युटमा प्रिपरेसन क्लास पनि लियो, प्लस आफ्नो पनि एउटा पर्सनल मेहनत पनि भयो र साथीभाइसँग यसो कोअर्डिनेसनमा चाहिँ एउटा चाहिँ अध्ययन गर्ने सिलसिलामा अध्ययन गर्दाखेरि जस राम्रै त्यति बेला तयारी गरिएछ भनौँ, फलत अब पछि चाहिँ रिजल्ट राम्रै भयो भनौँ, नाम निस्कियो।
हो हो, राम्रो भयो।
अनि 2071 सालमा चाहिँ म असै दर्जामा चाहिँ नियुक्ति पाएँ। त्यस पश्चात अब पछि चाहिँ विभागीय भइसकेपछि चाहिँ नेपाल प्रहरीभित्रको अलिकति साङ्गठनिक कुराहरू बुझ्ने अवसर मिल्यो।
हो, त्यहाँ प्रवेश गरिसकेपछि अझै बढी कुराहरू थाहा भयो होइन?
दर्जा हो हो, अनि त्यो दर्जागत एउटा चाहिँ भ्यालु के हुँदो रहेछ अथवा जुन एओआर हुन्छ आफ्नो चाहिँ दर्जागत रूपले चाहिँ उसले कार्यक्षेत्रमा आफ्नो चाहिँ जब, उसको चाहिँ जुन जब डिस्क्रिप्सनको कुराहरू हुन्छ, दर्जागत हिसाबले अलिकति अब आफ्नो क्वालिफिकेसनै पुग्दै गर्दाखेरि प्रहरी निरीक्षक इन्सपेक्टरको अझै चाहिँ गर्दाखेरि अझै बेटर हुन्छ अथवा अझै जिम्मेवारीको क्षेत्र दायरा अलिकति चाहिँ ठुलो हुन्छ, धेरै कुराहरूको चाहिँ आफूले आफ्नो उमा चाहिँ रहेर काम गर्न सकिने रहेछ भन्ने कुराहरूले पनि मोटिभेट गर्यो।
हो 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 हो
त्यस कारणले पछि अब विभागीय हिसाबले काम गर्ने सिलसिलामै मैले 2074 सालमा फेरि प्रहरी निरीक्षक इन्सपेक्टरमा चाहिँ भर्ना खुल्यो।
हजुर।
त्यसमा फेरि लोकसेवाले नै लिने जुन इक्जाम हुन्छ हाम्रो अहिले प्रहरी निरीक्षकको पनि र असैको पनि त्यही लोकसेवा अन्तर्गतकै हो।
हो,
अनि 2075 सालमा चाहिँ मैले प्रहरी निरीक्षक इन्सपेक्टर दर्जामा फेरि पुनः चाहिँ नाम निकाल्यो, नियुक्ति पाइयो।
इन्सपेक्टरमा नाम निकालियो अनि इन्सपेक्टर पदमा पदस्थापना भइयो।
हजुर
खार्तुम्चामा जन्मेर यो चाहिँ किन मैले भनिरहेको छु भने धेरै सुगम ठाउँमा त पढ्ने अवसर हुन्छ, जस्तो सुकै स्कुल पढ्छु भने पनि पाइन्छ, अनि आउन जान नि समस्या हुँदैन, राम्रो राम्रो स्कुल, त्यहाँको शिक्षा प्रणाली, सेवा सुविधा, सुगमता सबै कुराहरू चाहिँ इनफ हुन्छ। तर हामी जन्मेको ठाउँ चाहिँ यस्तो हो, त्यो भौगोलिक हिसाबले पनि धेरै विकट ठाउँ।
हो
अनि स्कुल पढ्नु म अझै सम्झिन्छु, अहिले त महावि स्कुलहरू पनि आएको छ। हामी पढ्नु जाँदाखेरि 5 क्लाससम्म गाउँमा पढ्यो, हामीले सँगै पढ्यो। अनि 6 7 क्लास अर्को 1 घन्टा हिँडेर जानु पर्थ्यो स्कुल। अनि फेरि 8 9 10 त अझ 3 घन्टा हिँड्नु पर्थ्यो स्कुल। बिहान 7 बजे निस्किनु पर्थ्यो, अनि त्यहाँ फेरि 7 बजे गएर ठ्याक्कै 10 बजे पुगिन्थ्यो स्कुल। फर्किँदाखेरि पनि ठ्याक्कै 3 घन्टा हिँड्दाखेरि बेलुका 7 बजे नै आइपुगिन्थ्यो क्या।
हो,
अनि एउटा पढ्ने राम्रो वातावरण पनि थिएन, पढ्ने स्कुल पनि नजिक थिएन, हिँड्नु पर्थ्यो त्यस्तै उकालो ओह्रालो पहाडको ठाउँ। त्यस्तो ठाउँमा जन्मेर पनि, त्यस्तो ठाउँमा हुर्केर पढेर पनि के इच्छा शक्ति हो सबैभन्दा ठुलो कुरो मान्छेको, कसरी चाहिँ कम्पिट गर्ने चाहिँ एउटा क्षमता बिल्डअप भयो, गर्ने एउटा त्यो सोच कसरी आयो भन्ने कुरालाई चाहिँ हो, त्यो चिज चाहिँ थोरै भनिदिउँ न गुदी कुरा।
ड्राइभ केले गर्यो? हो, अब यसमा चाहिँ कस्तो छ भनेदेखि अब यस्तो म हुन्छु नै भनेर, यही हुन्छु भनेर ठ्याक्कै एउटा कसैको एउटा चाहिँ उदाहरण देखेर, इक्जाम्पल देखेर त्यता त्यो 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 हिसाबले मोटिभेट अथवा डाइभर्ट इन्सपायर भएर चाहिँ यतै लाग्छु भन्ने पनि होइन एक हिसाबले ठ्याक्कै अनेस्ट टु बी अनेस्ट। अब यो कस्तो हुँदो रहेछ भने हामी आम नेपालीहरूको, आम नेपाली युवाहरूको चाहिँ एउटा समस्या पनि अहिले पनि अब त्यही नै समस्या छ भनौँ। हामी एउटा स्ट्रगल फेजमा जति बेला हामी चाहिँ अध्ययन पनि गर्दै प्लस आफ्नो भविष्य पनि चाहिँ कतातिर जान्छ अथवा कता चाहिँ आफूलाई इस्टाब्लिस गर्ने हो, कता चाहिँ हामीलाई चाहिँ अब अलिकति इस्टाब्लिस गरेर पछि एउटा लङ टर्म एउटा आफ्नो फ्युचरको लागि अवसरहरू खोज्दै जाने क्रममा अगाडि जे जे भेटिन्छ त्यो कुराहरूलाई चाहिँ ट्राई गर्ने, कोसिस गर्ने, त्यसमा चाहिँ आफूलाई त्यहाँ पो आफूलाई त्यहाँ चाहिँ अडाउन सकिन्छ कि अथवा त्यहाँ पो आफूलाई चाहिँ एउटा चाहिँ त्यो अवसरमा पो आफूले चाहिँ त्यहाँ चाहिँ लक गर्न सकिन्छ कि भन्ने हिसाबले कोसिस गर्ने सिलसिलामा चाहिँ अब त्यति बेला ठ्याक्कै अब 20-21 वर्षको उमेर पनि थियो।
आफूलाई लाने हो।
अनि चाहिँ एउटा हिसाबले अब जागिर खानुपर्छ भन्ने त्यति बेलाको अवस्थामा अहिले अब पछिल्लो समयमा चाहिँ म के देख्छु भने नेपालको चाहिँ अब पछिल्लो समयमा धेरै युवाहरूको चाहिँ प्रायः विदेश पढ्न जाउँ अथवा विदेशतिर चाहिँ फरेन उमा चाहिँ कन्ट्रीहरूमा चाहिँ तपाईँको चाहिँ अध्ययनको लागि स्टडी प्लस जागिर हो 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 अस्ट्रेलिया जाने, अमेरिका जाने, क्यानाडा जाने, कता जाने भन्ने एउटा ऊ छ होइन।
पहिलो रोजाइ सोचाइ नै त्यही हुन्छ, अहिले त प्रायः जस्तो त्यही सिनारियो नै त्यही आइसक्यो नि,
तर त्यति बेलासम्म चाहिँ अलिकति के चाहिँ थियो भनेदेखि जागिर पनि चाहिँ एउटा चाहिँ अवसर हो, जागिर भएन भने यता नेपालमा चाहिँ कतै छिर्न सकिएन, अडिन सकिएन भनेदेखि पछि अन्तिम विकल्पमा चाहिँ त्यो पनि रोजौँला भन्ने टाइपको चाहिँ मेरो पनि मानसिकता त्यो थियो।
बल्ल विदेश जाने।
अब त्यसै सिलसिलामा हजुरको अब त्यो अवसर ठ्याक्कै खुल्यो त्यति बेला होइन। अरूतिर धेरै अरू उतिर चाहिँ त्यति धेरै भिडिएको पनि थिएन, एकचोटि होला जस्तो लाग्छ मलाई, एकपटक चाहिँ खरिदारमा फर्म भरेर एकचोटिको चाहिँ निजामतीतिरको पनि एकचोटि एउटा इक्जाम चाहिँ ट्राई गरेको जस्तो लाग्छ मलाई याद भएसम्म।
ए निजामतीतिर नि ट्राई गर्यो खरिदारमा।
त्यो हिसाबले त्यो थियो। अनि पछि चाहिँ अब लकिली यतापट्टि ठ्याक्कै छिरियो। छिरिसकेपछि त धेरै कुराहरूले चाहिँ इन्सपेक्टर हुनको लागि चाहिँ त्यो भित्रैको इन्भाइरोमेन्टले पनि के चाहिँ भयो भने त्यो ड्राइभ गर्यो, अब हुनैपर्ने रहेछ, सकेसम्म ट्राई गर्ने, आफू चाहिँ आफूमा चाहिँ एउटा हुन सक्ने आफ्नो चाहिँ क्वालिफिकेसन पनि छ होइन, त्यो ट्राई गर्दाखेरि कोसिस गर्दाखेरि त्यो अवसर पनि छ भनेपछि त्यसमा भित्र पसेपछि भित्र छिरिसकेपछि चाहिँ निकाल्ने गरी नै आफूले कोसिस गर्नुपर्छ, आफ्नो 100% दिनुपर्छ भन्ने हिसाबले मैले त्यो सोचेँ।
मेहनत गरियो।
हो, मेरो आफ्नो चाहिँ सोच आयो र त्यो हिसाबले नै आफू चाहिँ भयो।
मेहनत त धेरैले गरे हुन्छ।
हजुर
अब इन्सपेक्टर हुने रहर कसलाई हुँदैन र, सबैलाई हुन्छ नि त, होइन?
हजुर, हो अवश्य।
तर त्यो हुनको लागि मेन केही जिस्ट कुराहरू छ तिमीले फलो गरेको कुराहरू, यो चिजमा चाहिँ ध्यान दिएर तिमीहरूले मेहनत गर्नुपर्छ है भन्ने कुरा।
अब हजुर,
कसैले धेरै मेहनत गरे हुन्छ होइन, धेरै समय धेरै पटक गरे गरे हुन्छ, त्यो एउटा फ्रस्ट्रेटेड नि हुन्छ, धेरैचोटि गरिसकेपछि नाम निस्किँदैन होइन।
हो हो हो।
केही यस्तो टिप्स जुन टिप्स चाहिँ हामीले फलो गर्नै पर्छ, केही छ?
अब यस्तो छ हजुर, यो यस्तो छ, म यो विषयमा चाहिँ जस्तो अब इक्जाम हो त्यो भनेको होइन, जस्तो लोकसेवा आयोगले लिने इक्जाम अन्तर्गतको एउटा नेपाल प्रहरीको एउटा जुन हामीले भिड्ने, मैले भने अहिले खुला रूपमा चाहिँ भिड्न ओपन कम्पिटिसनमा भनेको एउटा जवानमा खुल्ने भयो, जवानदेखि माथि चाहिँ असै र इन्सपेक्टरमा खुल्छ। अब त्यो हिसाबले आफ्नो क्वालिफिकेसन पुग्दाखेरि चाहिँ के भन्दाखेरि अब मेन त अब आफ्नो कोर्स हेर्नु पऱ्यो, त्यो चाहिँ कोर्स के छ त्यसमा चाहिँ सिलेबस हेर्नु पऱ्यो, सिलेबसले चाहिँ के के कुरा माग गरेको छ।
सिलेबस
र अब अहिले चाहिँ विभिन्न चाहिँ प्लेटफर्महरू पनि छ, तयारीको चाहिँ एउटा क्लासहरू पनि लिन सकिन्छ होइन। अहिले चाहिँ फिजिकल्ली पनि चाहिँ धाइराख्नु पर्दैन, अनलाइनबाटै पनि चाहिँ त्यो तयारी गर्न सकिने विभिन्न प्लेटफर्महरू छ, त्यसमा पनि आफू चाहिँ जोइन भएर आफ्नो प्रिपेरेसनलाई त्यसरी पनि लग्न सक्ने भयो।
अनलाइनबाट पनि सक्छ।
अर्को कुरा चाहिँ आफूभन्दा जस्ट सिनियरहरू जसले चाहिँ रिसेन्ट केही वर्षहरूमा चाहिँ नाम निकाल्नु भएको छ, उहाँहरूको एक्सपिरियन्स पनि लिने, उहाँकोबाट पनि आइडिया लिने, उहाँहरूको चाहिँ नोट्सहरू हुनसक्छ, उहाँहरूको चाहिँ उहाँले बनाएको चाहिँ तपाईँको चाहिँ फलो गरेको टिप्सहरू हुनसक्छ।
हो, आइडियाजहरू लिन सकिन्छ।
अब त्यो कुराहरूलाई पनि फलो गर्नु पर्यो होइन। अर्को कुरा चाहिँ अब मेरो हिसाबले व्यक्तिगत हिसाबले भन्दाखेरि अब तयारी गर्दाखेरि अलिकति टाइम टेबललाई होइन, त्यो हिसाबले रुटिन वाइज प्रत्येक सब्जेक्टलाई चाहिँ अब 5-6 वटा 6 वटा नै सब्जेक्टको चाहिँ त्यहाँ चाहिँ एक्जाम हुन्छ।
हो,
अहिले त तपाईँको अरू अरू कोर्समा अलिकति फेरबदल पनि भएको छ, हाम्रो पालाभन्दा अलिकति पछिल्लो समयमा चेन्ज पनि भएको छ। त्यो हिसाबले सबै सब्जेक्टहरूलाई इक्वल्ली अथवा कसरी हुन्छ, आफू कुनमा विक छ त्यसलाई चाहिँ बढी टाइम दिनु पऱ्यो। आफू चाहिँ अलिकति त्यसमा म गर्न सक्छु भन्ने हिसाबको छ भनेदेखि त्यसलाई चाहिँ समय थोरै छुट्याएर भए पनि आफूले त्यो चाहिँ प्रिपेरेसन मिलाएर, टाइम टेबल मिलाएर, रुटिन बनाएर कन्टिन्यू आफ्नो मेहनत चाहिँ रेगुलर हुनु पऱ्यो।
मेहनत गरिराख्नु पर्यो कन्सिस्टेन्टली।
म चाहिँ एकचोटि दिन्छु, एकपटक भयो भने भइगयो, भएन भने छोडिदिन्छु भन्ने होइन। म के भन्छु भने आफ्नो चाहिँ समय, आफ्नो एजले, आफ्नो चाहिँ हरेक कुराहरूले साथ दिएसम्म। अब यहाँ त फेरि कस्तो छ भने हाम्रो लिखितको मात्रै कुरा रहँदैन, अब यहाँ चाहिँ हाम्रो फिजिकलको कुराहरू पनि रहन्छ, फिजिकल पनि फिट हुनु पऱ्यो।
फिजिकल नै भयो, लिखित भयो, इन्टरभ्यू भयो होइन।
हजुर, फिजिकलले पनि केही कुराहरू अब बियरिङहरूले पनि कहिलेकाहीँ चाहिँ रोकिरहेको अवस्था हुन्छ, बियरिङदेखि लिएर आफ्नो स्वास्थ्य परीक्षणको कुराहरू सारा कुरा हुन्छ, सबै कुराहरू को चाहिँ इन्टिग्रेटेड एक्जाम पनि हुन्छ। त्यस कारणले त्यो सबै कुराहरूलाई आफूले साथ दिएसम्म आफूले त्यसमा कन्टिन्युसली आफ्नो ट्राई चाहिँ गर्नुपर्छ भन्छु म।
मलाई के थाहा छ भने सन्तोषले दसैँ पनि हापेको हो क्या। दसैँमा पनि घर नआई नआई कन्टिन्युसली अनि कन्सिस्टेन्टली र एकदमै लेबरियसली चाहिँ कठिनभन्दा कठिन परिश्रम गरेको मलाई थाहा छ। तिमीले चाहिँ भक्तपुरमा हामीसँगै बस्थ्यौँ, मान्छेले के भन्छ दसैँमा घर जाने पुरा होइन, रमाइलो गर्ने, टिका लाउने, घुम्ने डुल्ने भन्ने हुन्छ नि, जुन 10-15 दिन हाम्रो बिदा हुन्छ नि, त्यो बिदा पनि हापेर जसरी म नाम निकाल्छु भनेर चाहिँ सन्तोष घर नआएको पनि मलाई राम्रोसँग थाहा छ।
हजुर
त्यो के हो त भन्दा एउटा डिटर्मिनेसन हो, म निकालेरै छोड्छु सोच बनाएपछि होइन, मलाई दायाँ बायाँ अरू कुनै पनि केही मतलब छैन, म गर्छु भने चाहिँ गर्छु भन्ने त्यो डिटर्मिनेसन त्यहाँ देखिएको थियो। अन्तिममा गाउँमा भएको जति हाम्रो भाइहरू छ, नयाँ पुस्ताहरू छ, थोरै एउटा इन्सपिरेसन हुने तरिकाले केही दुई शब्द।
हजुर। अब म के भन्छु भने हाम्रो विशेष गरी हाम्रो गाउँठाउँको चाहिँ एउटा जहाँ जुन पेरिफेरीमा जुन इन्भाइरोमेन्टमा म जन्मेँ हुर्केँ त्यहीँको चाहिँ हाम्रो भाइ बहिनीहरू पछिल्लो समयमा आउनुभएको चाहिँ पछिल्लो समयमा अध्ययन गरिराख्नु भएको भाइ बहिनीहरू, भतिजा भान्जाहरू होइन, हाम्रा चाहिँ उहाँहरूलाई अब एउटै मात्रै क्षेत्र छैन होइन, अवसरका विभिन्न क्षेत्रहरू छन्।
हो।
तर त्यो क्षेत्रहरूमध्ये आफ्नो इन्ट्रेस्टको क्षेत्र कुनै एउटा हुनसक्छ। तर जहिले पनि म चाहिँ के भन्छु भने मेरो पर्सनल एउटा भ्यू चाहिँ मेरो, हामीले कहिले पनि एउटै मात्रै अप्सन राखेर म यो भयो भने भयो, मेरो अन्तिम विकल्प यो हो, मेरो अथवा 100% मेरो म यहीमा छिर्ने, अरू मलाई उ नै छैन भन्ने हिसाबले कहिले पनि मान्छेले हाम्रो सोच राख्नु हुँदैन। किनभने त्यसले चाहिँ भोलि मान्छेलाई के हुन्छ भने फ्रस्ट्रेसन हुँदै डिप्रेसनको लेभलसम्म चाहिँ एउटा पुर्याउन सक्ने हो, जसको कारणले गर्दाखेरि हजुरको चाहिँ एउटा राम्रो मान्छे पनि चाहिँ अर्को अर्को कुनै क्षेत्रमा चाहिँ इस्टाब्लिस हुन सक्थ्यो होला, सक्ने अवस्थाहरू रहन्छ होइन।
हो, एकदमै त्यो धेरै देखिएको छ, मैले पनि धेरै देखाएको छु त्यस्तो।
त्यो कुराहरूलाई चाहिँ त्यसले डिमोटिभेट गर्छन्। त्यस कारणले म चाहिँ के भन्छु भनेदेखि हामीले जहिले पनि जिन्दगीमा अप्सनहरू राख्नुपर्छ। यो भयो भने यो एक नम्बर अप्सन, यो एक नम्बर अप्सनमा चाहिँ आफू सक्सेस भइएन भने दुई नम्बर अप्सन मेरो यो, दुई नम्बर अप्सन पनि भएन भने तेस्रोमा यो भनेर जहिले पनि हामीले अप्सन राखेर चाहिँ एउटा दिमागलाई त्यो हिसाबले पनि चाहिँ एउटा सोच बनाउनुपर्छ भन्छु होइन।
पक्कै पनि।
त्यो हिसाबले चाहिँ अब हाम्रै पेरिफेरीमा, हाम्रै घर गाउँ, हाम्रै क्षेत्रमा पनि अहिले विभिन्न सेक्टरमा, विभिन्न क्षेत्र, कोही निजामतीमा पनि हाम्रो सिनियर दाईहरू हुनुहुन्छ। अब दाई आफै हजुर अब एउटा इन्जिनियरिङको क्षेत्रबाट चाहिँ नेपाल सरकारको एउटा अधिकृत दर्जा, अधिकृत पदमा हुनुहुन्छ होइन। अब म यता प्रहरी प्रशासनपट्टि चाहिँ म आएँ भनेपछि एउटा हामी नै पनि चाहिँ त्यो गाउँमा अथवा त्यो ठाउँमा चाहिँ एउटा हिसाबले चाहिँ हेर्दाखेरि धेरै क्षेत्रहरू रहेछ है भनेर एउटा उदाहरण पनि त छ होइन।
हो हो हो, त्यो एकदम एकदम
त्यस कारणले सबै क्षेत्रको आफ्नो किसिमको चाहिँ एउटा चाहिँ महत्त्व छ, भ्यालु छ, उसले चाहिँ एउटा स्पेस छ, एओआर छ नि त, आफ्नो आफ्नो एरिया अफ रेस्पोन्सिबिलिटी छ।
स्पेस छ त्यसको आफ्नै स्पेस।
त्यस कारणले गर्दाखेरि एउटै मात्रै क्षेत्रले मात्रै पनि त फेरि देशमा त हुँदैन नि त।
हुँदैन हुँदैन।
देश चलायमान हुनको लागि अथवा राज्यको हरेक अङ्गहरूको आफ्नै आफ्नै किसिमको चाहिँ भ्यालु छ। त्यस कारणले क्षेत्रहरू धेरै छन् होइन, अवसरहरू धेरै हुनसक्छ। त्यस कारणले आफ्नो हिसाबले आफ्नो तयारी, आफ्नो अध्ययनको कुरा, आफ्नो मेहनतको कुरा होइन, त्यो कुराहरूलाई चाहिँ हामीले कन्टिन्यू राख्नुपर्छ। सधैँ हामीले के भन्दाखेरि पोजिटिभ सोच्नुपर्छ। पोजिटिभिटी भन्ने कुरा जहिले पनि हाम्रो हो, जहिले पनि त्यो कुरा चाहिँ हामीले सोच राखियो भनेदेखि त्यसले हामीलाई पोजिटिभ वेमा ड्राइभ गर्छ।
हो, म गर्न सक्छु, म सक्सेस हुन्छु। एकदमै।
Positive, think positive, always think positive भन्छु म चाहिँ। यो के भन्दाखेरि पोजिटिभ सोचियो भनेदेखि पक्कै पोजिटिभ रिजल्ट आउँछ होला। कुनै बेला सङ्घर्ष गर्ने क्रममा, स्ट्रगल गर्ने फेजमा कुनै ठाउँमा आफूले फेलियर पनि भइएला, तर चाहिँ त्यसको अन्ततोगत पोजिटिभ सोच राखेको मान्छेको अप्सन एमा फेल भयो भने अप्सन बीमा ऊ अभियसली सक्सेस हुन्छ, अप्सन बीमा पनि फेल भयो भने अप्सन सीमा चाहिँ ऊ सक्सेस हुन्छ भन्छु म।
एकदम त्यो चाहिँ मेरो पनि आफ्नो एक्सपिरियन्स के हो भने मान्छे फेल भइहाल्दैमा दुःखी हुनु पर्दैन, आफू मात्रै हुने होइन, अरू पनि धेरै फेल भएको हुन्छ।
पर्दैन। हो हो
तर फेल भएर जसले त्यो फेलर भइसकेपछि त्यसबाट चाहिँ उसले चाहिँ पोजिटिभली त्यसलाई चाहिँ आफूमा भएको कमी कमजोरीहरूलाई चाहिँ सुधारेर म अगाडि बढ्छु भनेर उसले जुन सोच लिएर बढ्छ नि, त्यो मान्छे चाहिँ सक्सेस भएरै छोड्छ क्या।
हो, एक्ज्याक्टली,
त्यो धेरै उदाहरण देखेको पनि छु।
हो हो,
अनि हामीले नै पनि आफै अब प्र्याक्टिस गरियो, फेल भएकै मान्छे हो, फेल हुँदै फेरि दिँदै गर्दै अब एक दिन पास भएको हो।
हजुर, हो हो,
I think धेरैजना चाहिँ लोकसेवा पास गर्नेहरूको कथा यही हुन्छ है, 99% कथाहरू स्टोरिजहरू चाहिँ फेल हुँदै फेरि म हार्दिनँ भन्ने जुन एउटा हुन्छ नि भित्र आफ्नो एउटा सेल्फ डिटर्मिनेसन, त्यसलाई चाहिँ जगाइराख्नुपर्छ र त्यो गर्दै गएपछि चाहिँ पक्कै हुन्छ।
यही हुन्छ। हजुर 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 हजुर,
यही होइन त?
सक्सेस भइन्छ, सफल भइन्छ।
ल, thank you, एकदम धेरै धेरै धन्यवाद।
हजुर, thank you दाजु।
आज हाम्रो छोटो मिठो भेटघाट भएको थियो, एकदम राम्रो सन्देश चाहिँ प्रवाह भएको छ, यसको लागि धेरै thank you.
अब हस्, thank you.